एउटा यस्तो शिवलिङ्ग जुन सामान्य शिवलिङ्ग जस्तो एउटै तहको छैन, तीन तहमा बनेको शिवलिङ्ग, त्यसमाथि शिवलिङ्गको जलहरीलाई सातवटा नागले घेरेको अनि तल सर्पकै आकृति रहेको भनिन्छ। यो कुनै पौराणिक कथामा मात्र सुनिने कुरा होइन, यो वास्तविक ठाउँ हो। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 बागेश्वरी स्थित रहेको बगेहिटी र यहीँ छ त्रिलोकेश्वर महादेव मन्दिर। तर प्रश्न उठ्छ, यो अनौठो शिवलिङ्ग यहाँ कहिलेदेखि थियो, कसले स्थापना गर्यो, किन तीन तहको बन्यो र बगेहिटी नाम कसरी रह्यो? आजको यात्रामा हामी खोज्दैछौँ यही रहस्यको कथा। नमस्कार, नेपाल यात्रा विथ मधुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज फेरि हामी एउटा नयाँ गन्तव्यको यात्रा गर्दैछौँ। आजको यात्रा रहेको छ भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 बागेश्वरीमा रहेको तीनतले शिवलिङ्ग अर्थात् त्रिलोकेश्वर महादेव मन्दिरको भ्रमण गर्दैछौँ हामी। यहाँहरू पनि हामीसँगै यात्रा गर्नुहोला। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयरका साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ल आउनुहोस्, अब आजको यात्रा सुरु गरौँ। यो हो भक्तपुरको कमल विनायक चोक। आजको यात्रा हामीले यहीँबाट सुरु गर्दैछौँ।
अहिले हामी भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 यो खरीपाटीमा रहेको मुहान पोखरीमा आइपुगेका छौँ। यो मेरो पछाडि रहेको दृश्य यहाँले देखिरहनु भएको छ, यो मुहान पोखरीको दृश्य हो। यो अहिले बर्खायाम भएको कारण यहाँ पानीको फ्लो धेरै छ र यहाँ आन्तरिक पर्यटकहरू पनि यो मुहान पोखरी हेर्नको लागि आउने गर्छन्। तपाईँहरू पनि एकपटक यो मुहान पोखरीमा आउनुहोला। यहाँको दृश्य तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला। हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अब हामी यो मुहान पोखरीको दृश्यावलोकन गरिसकेपछि अबको हाम्रो गन्तव्य रहनेछ यहाँभन्दा अलि माथि हाइटमा रहेको बगेहिटी भन्ने स्थान छ र त्यहाँ तपाईँको तीन तला भएको शिवलिङ्ग पनि रहेको छ र त्यहाँ तीनतले शिवलिङ्गलाई चाहिँ त्रिलोकेश्वर महादेव भनिन्छ। अब हाम्रो यात्रा त्रिलोकेश्वर महादेवतर्फको रहनेछ। तपाईँहरू पनि हामीसँगै रहेर त्रिलोकेश्वर महादेवको दर्शन गर्नुहोला। अब हामी त्रिलोकेश्वर महादेवतर्फ प्रस्थान गर्दैछौँ।
त्रिलोकेश्वर महादेव स्थानमा आइपुगेका छौँ। अब यहाँको दृश्यहरू तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। तपाईहरू पनि हामीसँगै रहनुहोला र यो त्रिलोकेश्वर महादेवको दर्शन पनि गर्नुहोला। यो ठाउँको नामसँग जोडिएको सबैभन्दा रोचक कथा बगेहिटी। यो तपाईहरूले अगाडि देखिरहनु भएको धाराको नाम हो बगेहिटी। स्थानीय जनश्रुति अनुसार कुनै समय रातको समयमा यहाँको धारामा सेतो बाघ आएर नुहाउने गर्दथ्यो। त्यसै कारण यो धाराको नाम बगेहिटी रहन गएको भन्ने जनश्रुति पाइन्छ। बागे भन्नाले बाघ, हिटी भन्नाले नेवारी शब्दमा धारा, त्यसैले यसको नाम बगेहिटी रहेको भन्ने जनविश्वास रहिआएको छ। यो स्थानीय किंवदन्ती हो, प्रमाणित इतिहास होइन। यस्ता कथाहरूले भने कुनै ठाउँको लोक स्मृति र सांस्कृतिक पहिचानलाई पुस्तौंसम्म जीवित राख्दछ। सायद यही कारण नेपालको एउटा सानो हिटी पनि एउटा ठुलो कथा बन्न पुगेको छ। यो भक्तपुरको बागेश्वरीमा रहेको यो तीनतले शिवलिङ्ग अर्थात् त्रिलोकेश्वर महादेव मन्दिर यो मेरो पछाडि देखिरहनु भएको छ यहाँहरूले। र यहाँको दृश्य यस्तो रहेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। यहाँको वातावरण एकदम आनन्दमय छ। तपाईँको यो जङ्गलको छेउमै रहेको यस शिव मन्दिर एकदम पुरानो र यसको छुट्टै त्यस्तो लिखित इतिहास त अहिलेसम्म भेटेको छैन, तर यसका किंवदन्तीहरू लगायत यो जुन जनविश्वासहरू रहेका छन् यस विषयमा पनि हामी तपाईहरूलाई प्रश्न पार्ने कोसिस गर्नेछौँ। ल आउनुहोस्, अब तीनवटा शिवलिङ्ग अथवा त्रिलोकेश्वर महादेवको दर्शन गरौँ। सामान्यतया हामीले शिवलिङ्ग देख्दा एउटा लिङ्ग र त्यसलाई धारण गरेको जलहरी देख्छौँ, तर यहाँको संरचना अलि फरक छ। स्थानीय रूपमा तीनतले शिवलिङ्ग भनेर चिनिने यस शिव स्वरूपमा एकमाथि अर्को गरी तीन तहको संरचना देखिन्छ। यही विशेषताले यसलाई अन्य शिवस्थलभन्दा फरक बनाएको छ। पछि धार्मिक तथा सांस्कृतिक क्षेत्रका विज्ञहरूको छलफलपछि यसको नाम त्रिलोकेश्वर महादेव राखिएको उल्लेख गरेको पाइन्छ। त्रिलोकेश्वर अर्थात् तीन लोकका ईश्वर। धार्मिक व्याख्या अनुसार यहाँका तीन जलहरीलाई स्वर्ग, मर्त्य र पाताल तीन लोकको प्रतीकका रूपमा व्याख्या गरिएको छ। तर यहाँ हामी एउटा कुरा स्पष्ट पार्दछौँ, यो धार्मिक व्याख्या हो। यसलाई पुरातात्विक प्रमाणबाट स्थापित ऐतिहासिक तथ्य भनेर भन्न मिल्दैन। यही फरक छुट्याउनु नै हाम्रो यात्राको उद्देश्य हो, विश्वासलाई सम्मान गर्ने र तथ्यलाई नबङ्ग्याउने। यो तीनतले शिवलिङ्ग कति पुरानो हो त भन्ने सबैमा जिज्ञासा हुन सक्छ। स्थानीय स्रोतहरूमा यसलाई करिब 1400 वर्ष पुरानो भनेर मानिएको पाइन्छ। स्थानीय रूपमा यसलाई अत्यन्त प्राचीन करिब 1400 वर्ष पुरानो मान्ने परम्परा रहेको छ। स्थानीय विवरण अनुसार 2045 सालतिर सरसफाई गर्ने क्रममा जङ्गलको भित्र एउटा सानो धारा एक खुट्टे भर्याङ भेटिएको बताइन्छ। त्यसपछि 2048 सालतिर पानीको कुलो सफा गर्ने क्रममा नारायणको मूर्ति, ढुङ्गाको सानो मन्दिर र शिवलिङ्ग भेटिएको स्थानीयहरूको भनाइ रहेको छ। आज हामी सहजै पुग्न सक्ने ठाउँ कुनै समय जङ्गल र पानीको मुहान बीच लुकेको धार्मिक संरचना हुन सक्छ। समय बित्दै गयो, संरक्षणका प्रयास अघि बढे र यही क्रममा यो शिवस्थल थप चर्चामा आउन थाल्यो। यस स्थलको सबैभन्दा रहस्यमय पक्षमध्ये एक हो नागको संरचना। स्थानीय विवरणमा शिवलिङ्गको जलहरीलाई सातवटा नागले घेरेको र तल सर्प जस्तो संरचना रहेको उल्लेख गरेको पाइन्छ र उक्त सातवटा नागको संरचना अहिले रहेको त्रिलोकेश्वर महादेवको शिवलिङ्गको 2 फिट मुनि रहेको भन्ने भनाइ छ। हिन्दू धर्ममा नागको सम्बन्ध भगवान शिवसँग प्राचीन समयदेखि जोडिँदै आएको छ। भगवान शिवको आभूषणका रूपमा नागलाई शक्ति, संरक्षण र प्रकृतिसँग जोड्ने धार्मिक परम्परा रहिआएको छ। यी सबै कारणले यहाँको नाग सम्बन्धी संरचनाले धार्मिक आकर्षण थपेको छ। तर सात नागको ठ्याक्कै ऐतिहासिक वा सांकेतिक अर्थ के हो, यसको प्रमाणित व्याख्या सार्वजनिक रूपमा पर्याप्त भेटिँदैन। त्यसैले यहाँ पनि हामी रहस्यलाई रहस्यकै रूपमा छोड्दैछौँ। कहिलेकाहीँ कुनै ठाउँको महत्त्व त्यसको विशाल संरचनामा हुँदैन, त्यहाँ पुग्दा महसुस हुने शान्तिमा हुन्छ। बगेहिटीमा पनि त्यस्तै अनुभूति हुन्छ हामीलाई। वरिपरि हरियाली, पानीको प्राकृतिक स्रोत, जङ्गलको शान्त वातावरण र बीचमा शिव स्वरूप त्रिलोकेश्वर महादेव। यहाँ आइपुग्दा तपाईलाई लाग्न सक्छ हामी मन्दिरमा मात्र आएका छैनौँ, हामी नेपालको एउटा पुरानो सांस्कृतिक स्मृतिभित्र प्रवेश गरिरहेका छौँ। तर यस्ता सम्पदा केवल हेर्नका लागि मात्र होइनन्, संरक्षण गर्न पनि आवश्यक छ। पुराना मूर्ति, ढुङ्गे संरचना, हिटी, पोखरी, जङ्गल यी सबै मिलेर एउटा सम्पूर्ण सांस्कृतिक परिदृश्य बन्ने गर्दछन्। हामीले एउटा कुरा सम्झाउनु पर्छ, सम्पदा नष्ट भएपछि कथा मात्र बाँकी रहन्छ, तर संरक्षण गर्न सक्यौँ भने आउँदो पुस्ताले कथा मात्र सुन्ने होइन, त्यो इतिहास आफ्नै आँखाले देख्न पाउनेछन्।
तीन लोक 14 भुवन ब्रह्माण्डको ज्योति स्वरूप, तीन लोक 14 भुवन ब्रह्माण्डको ज्योति स्वरूप, तीन लोक 14 भुवन ब्रह्माण्डको ज्योति स्वरूप। दर्शन गरौँ सबैले मुक्ति मिल्नेछ, दर्शन गरौँ सबैले मुक्ति मिल्नेछ।
भक्तपुरको चाङ्गु नारायण बागेश्वरी गाउँ, भक्तपुरको चाङ्गु नारायण बागेश्वरी गाउँ, 33 कोटी देवताले बास गर्ने ठाउँ, 33 कोटी देवताले बास गर्ने ठाउँ। कति राम्रो बाएटी जलल अमृतधारा बगेको सलल, कति राम्रो बाएटी जलल अमृतधारा बगेका छन् सलल। अमृत।
ओम नमः शिवाय। यो म बगेहिटी स्थानबाट म पुजारी बोल्दैछु र यो पुजारी गरेको चाहिँ नि हामीले 3 पुस्ता लगभग भयो। 3 पुस्ता लगभग हुँदाखेरि हामीले यो स्थान यति राम्रो भएको थिएन। पहिला सुरुमा जङ्गलको बिचमा एउटा देवी हुनुहुन्थ्यो। एउटा देवीमा अब चाहिँ हजुरबाहरूले पूजा गरिरहनुहुन्थ्यो र अहिले आएर भनौँ हामीले त्यो अनुमानमा हाम्रो यो देवालय धेरै अगाडिको कुरा देखिन्छ र यो स्थानमा हाम्रो घर बस्ती पनि रहेको प्रमाण बुझिन्छ। लिच्छवी कालभन्दा नि अगाडिको कुरा बुझिन्छ। स्थान बागेहिटी स्थान भनेको जुगौँ जुगको धेरै अगाडिका कुरा बुझिन्छ। अहिले हाम्रो एउटा लेख चाहिँ 1400 वर्ष अगाडि भनिन्छ, तर त्यो बेतले भ्याउँदैन। यो बस्ती बसेको धेरै अगाडिका कुरा 3-4 हजार वर्ष अगाडिकै कुरा बुझिन्छ। त्यस बेलामा यहाँ देवी मन्दिर पुरी पनि पुरिएको अनुमान पत्ता लागिसक्यो र अर्को यो स्थल यो ठाउँमा घर बस्तीहरू पनि सबै उल्टापाल्टा भएर भत्किएर बुझियो। र यो घर बस्ती कसरी हामीले पत्ता लगायौँ भन्दा हामीले यो डाँडोमा 35, 30, 35 रोपनी जग्गामा चाहिँ एक कोदाली माटो खन्दाखेरि इँटा भेटियो। इँटाको सबै ठाउँमा इँटा भेटियो। इँटा भेटिएपछि घर बस्ती रहेछ र अनि त्यसको माथि त एउटा नेवारे बस्ती रहेछ भन्ने कुरा अलिकति हामीले जानकारी पायौँ। त्यहाँबाट चाहिँ हाम्रो यो बगेहिटी भनिन्छ, बाघ नुहाउने हिटी, हिटी भनेको नेवार भाषाबाट हिटीको एउटा शब्द लिइयो र बाघ सेतो बाघ नुहाउने र सिंह चढाइ हिँड्ने देवी, यहाँबाट गएर सेती देवी कहाँ पुग्ने दर्शन गर्ने, सेतो बाघ अब देवी गएर दर्शन गर्ने, त्यहाँबाट फर्किने, फर्किएर हाम्रो उहाँ फिर्ता जानुहुन्थ्यो अरे पनि यो पनि बुझिन्छ। यो भएको कुरा पनि प्रमाणित लागिएको छ।
अब यो त्रिलोके।
र रत्न त्यो ठाउँमा अहिले आएर हामीले 40-42मा चाहिँ त्रिलोकेश्वर महादेवको चाहिँ नि मन्दिर पत्ता लगाएका थिएनौँ। अब यहाँ एउटा काँडाको झाल र यो सँगसँगै खेत, यो सँगसँगै कुलो, यो सँगसँगै काँडाको झाल भएकोले काँडा झाल अब हामी पन्छौँ भनेर लाग्दाखेरि एउटा मन्दिरको चुचुरो भेटियो। त्यो चुचुरो भेटिएपछि हामीले एक पिठलाई कमसेकम 10-12 वर्ष नै खनेर त्यो मन्दिरको एक पिठलाई निकालेर दर्शन पूजा गऱ्यौँ। पूजा गरिसकेपछि त्यो ठाउँमा त्यत्तिकै बस्यो। 10-8 वर्ष बितिसक्यो। बितेपछि 55 साल भाद्र जनै पूर्णिमाको दिन हाम्रो एउटा शिवको मेला लाग्ने बेला रत्नचुनेश्वरमा मेला थियो, जात्रा लाग्थ्यो, नुहाउने धुवाउने जल चढाउने त्यहाँ लाग्थ्यो। त्यस बेलामा हामी 8-10 जना मान्छे यहाँ बसेर भजन कार्यक्रम गर्छौँ भनेर लाग्दैन अनि हामी त्यहाँ भजनको सुरुवात गर्न लाग्यौँ। अनि एकजना हामी साथीले यतापट्टि हाम्रो हिलो कतिको हिलो महादेव शिवको पुरिएको देखियो भनेर हामी त्यो हिलो यसो हेऱ्यौँ त कतिको जाँदो चाहिँ सोरौँ भनेर हात लाल्दाखेरि तल्लो भाग दोस्रा शिवलिङ्गको पीठ हुनुहुँदैछ। हामीले माटोभित्र के पत्ता लगाउनु, अब यहाँ केही चिज छ भनेर हामीले चाहिँ नि त्यो मन्दिरलाई पाट पाट गरेर बाहिर निकाल्यौँ। निकालिसकेर अनि वरिपरि घेरा दिएर हामीले भजन छोडेर हामी जति 5-7 जना वरिपरि लाएर खन्दै जाँदाखेरि हामीले 5-7 फिट गहिरो खन्नु पऱ्यो। दोस्रा फेला पऱ्यो, दोस्रा फेला तेस्रा फेला पऱ्यो, तेस्रा फेला परेपछि नि हामीले यहाँ खन्दै गयौँ। 2 फिट जति अर्को शेषनागको चाहिँ नि रूप रहेछ। शेषनागको चाहिँ आसन टाउकोमा त्रिलोकेश्वर बस्नु भएको रहेछ। त्यो प्रमाण त्यहाँ भयो, देखियो। र त्यसभन्दा पछि माथि आएर अनि नारायण भगवान् पनि माथि हुनुहुँदो रहेछ, शिरमाथि, शिवको शिरमाथि नारायण हुनुहुँदो रहेछ। र रहेपछि हामीले 2 फिट पीठ र चाहिँ नि शेषनाग चाहिँ जमिनमा पचाएर एक पीठलाई मन्दिर बनाएको रहेछ त्यस ठाउँमा। अब त्यो भइसकेपछि हामीले अलिअलि प्रचार सचार गऱ्यौँ, यताउति गऱ्यौँ। कमसेकम 55-56मा हामीले एउटा भागवत पनि लाग्ने कार्यक्रम बनायौँ। अर्को कुरा शिवको मन्दिर पनि पुरातत्व जाहेर बनाउन लाग्यौँ। तर पुरातत्वलाई हामीले के भने मैले चाहिँ हामीले यो यहाँ नारायण हुनुहुन्छ, यहाँ चाहिँ शेषनाग हुनुहुन्छ भनेर हामीले प्रमाणित दिएनौँ। उहाँको सुरुमा चाहिँ त्रिलोकेश्वर त्रिहर्केश्वर भनेर हामीले पूजाआजा गरिरह्यौँ। उहाँले त्रिहर्केश्वरै भनेर मन्दिर बन्यो। मन्दिर बनिसकेपछि त्यतिकै हुँदा हुँदै पनि अब 55-56मा त्यो भयो। 55 उत्पत्ति, 56मा मन्दिर बन्यो। त्यति गर्दा गर्दै भागवत लाग्दा लाग्दै 3-4वटा भागवत पनि यो ठाउँमा लागे र अरू देउता देवी देउता जस्तो चाहिँ नि उहाँको साथसाथै एउटा गणेशजी पनि हुनुहुन्छ शिवको साथसाथै भेटाएको। र उहाँको स्थानमा कोहीले के मन्दिर बनाउने, कोहीले के मन्दिर बनाउने यो पनि भयो। र यस ठाउँमा राम्रो राम्रै भइराखेको छ। महेश्वर पार्वतीको मन्दिर पनि अर्को व्यक्तिगतै बनाउनु भयो, 64 व्यक्तिगत बनाउनु भयो, राधाकृष्ण मन्दिर अर्को व्यक्तिगत बनाउनु भयो। अनि यसबाट गएर माथि गएर एउटा सेतदेवी मन्दिर पनि बनिएको छ, पुरानै हो, धेरै पुरानो हो। उहाँ चाहिँ त्यो सेतदेवी मन्दिरमा चाहिँ अहिले पुरातत्व गएर अलिकति सहयोग गरेर मन्दिर पनि बनाइसकिएको छ।
कति माथि छ सेतदेवी मन्दिर?
सेतदेवी धेरै पुरानो, यता 150 खुर्किला चढ्नुपर्ने, 150 खुर्किला चढेपछि सेतदेवी मन्दिर आउँछ।
कति माथि कता
अनि त्यतिकै हुँदा हुँदै अब अहिले पोहोरै अहिले गए ज्येष्ठ महिना, यो अहिले 83 हो भने 82को सुरुमा चाहिँ हामीले अनि यहाँ चाहिँ नि एउटा कार्यकर्ताहरू बुझदार प्रेमीहरू अरूको चाहिँ यो के अरे संस्कृति वेद विद्याका बुझेका जानेका अलिक बढिया पढिआएका र पुरातत्व डाइरेक्टर, गुठी संस्थानको डाइरेक्टर, सिडिओहरू यति गर्दा हामी 30 जनाको यस राखेर हामीहरूले उहाँलाई निम्तो गरेर उहाँहरूलाई एउटा कार्यक्रम मिटिङको छलफल राख्यौँ। राख्दाखेरि हामीले त्रिहर्केश्वर भनेर पूजा गरिराखेका छौँ र उहाँको नामावली के हो भन्ने कुरा यहाँहरूले थाहा भयो भने भनिदिनु होला भनेर हामीले जानकारी गरेको भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि यो मन्दिरको कुरामा चाहिँ हामी त्यति भन्न त्यति आउन सकिँदैन, यो तान्त्रिक विधिबाट चाहिँ यो मन्दिर यो शिवको बनिएको हो, अब त्रिलोकेश्वर भनेर पूजाआजा गरिदिनु पाए हुन्छ भन्ने कुरा उहाँ 30 जना मध्येबाट वक्तव्य भयो। त्यही भएपछि हामीले अहिले त्यो त्रिलोकेश्वर भनेर पूजा गरिरहेका छौँ। तर अहिले यो अहिले भिडियोहरूमा यदि यताउति दिएकोमा चाहिँ पहिला हामीले पुस ज्येष्ठ महिनामा दिने बेला त्रिलोकेश्वर मात्रै भनेर दिएको छ। तर अहिले चाहिँ यहाँ मान्छेहरू नौलाहरू आएको हुनाले चाहिँ म एउटा पुजारीको नाताले मैले एउटा देखेको कुराले मैले चाहिँ नि उहाँ यो यति चाहिँ 5 फिट उच्च लामो शिवलिङ्ग हुनुहुन्छ शेषनागसहित, त्यसभन्दा माथि नारायण भगवान् हुनुहुन्छ र भनेर मैले अहिले भिडियोमा पाटोपाटो मैले वक्तव्यहरू दिइरहेको छु। उहाँहरूले यसको जानकारी लिएर हामीले यो भनेको सुने भनेर हाम्रो चाहिँ नि भक्तजनहरू बेला बेलामा पाटोपाटो जस्तो आइरहनु भएको छ। कोहीले रुद्री कार्यक्रम गरेर आउनुहुन्छ, कोहीले भजन कार्यक्रम गरेर आउनुहुन्छ। त्यस्तो दुईजना पाटोपुटो अहिले चाहिँ भक्तपुर, काठमाडौँ, ललितपुर र यो धुलीखेल साइड आउनु भेलीभित्रको मान्छेहरू चाहिँ यहाँ चाहिँ दुई चारजना कुटुम्बहरू चाहिँ आइरहनु भएको छ। राम्रो मेला जस्तै लागिराखेको छ।
जस्तै यो लिङ्गको मुनि अरू भएको नि पुरिया छ।
पुरिया चाहिँ 2 फिट चाहिँ शेषनागको आसन हुन्छ। मैले अघि भने नि शेषनागको चाहिँ टाउकोमा त्रिलोकेश्वर बसिएको छ। यो पुरेको किन भनेदेखि हामीले चाहिँ एउटा यो बालमुखेश्वर यो विभिन्न ठाउँमा देउता अलिकति हराएको प्रमाणित बुझेर मैले चाहिँ पुरातत्व इन्जिनियर यस्तो यस्तो भयो सर, मैले के गर्ने, अब देउता हराएको पुरानो चिज भेटिएपछि हरायो भने डर हुन्छ, अब मलाई च्याप्ने तरिका बनाउनु भनेर मैले चाहिँ इन्जिनियरसँग सल्लाह गरेर यो चाहिँ नि तपाईँको 2 फिट चाहिँ ढलानसहित ल्याएर पुरिदिएका छौँ। र अब अहिलेको बेलामा हामीले चाहिँ के सल्लाह गरिरहेका छौँ भने प्रचार पनि हाम्रो भयो, अब नारायणलाई पनि यहीँ राख्ने, यो शेषनागलाई पनि देखाएर यो तिनजीलाई यो एउटा शिवलिङ्ग तिनवटालाई चाहिँ नि अर्कै रूप धारण गरेर पुरानोकै विचारमा राखेर अर्कै एउटा चाहिँ राम्रै किसिमले गरौँ भन्ने कुरो चाहिँ मैले अलिकति भनिएको छु समितिमा र कोही कार्यकर्ताहरूसँग यही कुरा गरिरहेको छु। अब यिनी शिवलाई चाहिँ यस्तो शिव कुनै ठाउँमा अन्तर्राष्ट्रियमै एउटा यो राष्ट्र होइन, अन्तर्राष्ट्रिय कुनै पनि ठाउँमा हुन त अन्तर्राष्ट्रिय भने अन्तर्राष्ट्रिय क्रिस्चियन देश हो, धेरैदेखि के हुन्छ र अहिले अब खास भन्ने चलिआएको हिन्दू भनेको इन्डिया र नेपाल हो, बढी कारणमा है बढी नेपालै हो। त्यो भएकोले चाहिँ हाम्रो चाहिँ नि यो शिव चाहिँ यस्तो काहीँ पनि उपलब्ध भएको छैन। अलिकति प्रचारमा बढी जाओस्, सबै मान्छेहरू आउन्, यहाँ मेला राम्रोसँग लागोस्, जति पशुपति डोलेश्वरको बराबरको यहाँ हाम्रो बागेटी स्थानको त्रिलोकेश्वर महादेव स्थानमा बढी मेला लागोस् भन्ने हाम्रो चाहिँ धारणा म पुजारीको नाताबाट मैले धारणा गरेको छु।
जस्तै यो आजको हाम्रो यात्रा रहेको थियो भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका यो बागेश्वरी स्थित रहेको तीनतले शिवलिङ्ग भएको मन्दिर अर्थात् त्रिलोकेश्वर महादेव मन्दिर र यहाँसँगै बगेहिटी पनि रहेको छ। काठमाडौँबाट नजिकै रहेको छ। तपाईँहरू यहाँसम्म आउनको लागि आफ्नो सवारी साधन छ भने मन्दिर छेउमै सवारी साधन आउँछ र सार्वजनिक यातायातमा आउने भयो भने पनि तपाईँ कमल विनायकदेखि सार्वजनिक यातायात पाइने रहेछ यहाँसम्म आउनको लागि। र तपाईँहरू पनि यस ऐतिहासिक शिव मन्दिरमा दर्शन गर्न आउनुहोला। यो जङ्गलको मुनिपट्टि रहेको यो शिवधाम, यहाँ आएपछि एकदम आनन्द महसुस हुन्छ र धार्मिक पर्यटनको विकास पनि हुने र विभिन्न शक्तिपीठहरूको यात्रा पनि हुने। त्यसै कारण तपाईँहरू पनि एकपटक यस मन्दिरको दर्शन गर्नुहोला। र आजको हाम्रो यात्रा यहीँ अन्त गर्दैछौँ र फेरि अर्को यात्रामा अर्को नयाँ गन्तव्य लिएर आउनेछौँ। हस्त, नमस्कार।